हुँदैछ भाइ। यहाँ पूजापाठ गरेर आमा यो हो, पूजापाठ गरेर फेरि यहाँ भाइले कस्तो फिल गर्दैछौ?
भाइ पैदल हिँड्थ्यो पहिला, अब त्यहाँको टोटोमा, त्यहाँको i10मा, अब क्रेटामा।
त्यसको बादमा
त्यही त
नेक्स्ट चाहिँ फर्चुनर किन्नुपर्छ।
अब यो नेक्स्ट अब अच्छा अच्छा, ल भाइलाई पनि धेरै कङ्ग्रेचुलेसन छ।
नेक्स्ट चाहिँ फर्चुनर किन्छु।
हेलो र welcome छ एसएसपी ब्लगमा तपाईँलाई। आज फेरि एउटा भिडियो लिएर आइरहेको छु। दसैँ आइहाल्यो होइन, दसैँ मुखमै मैले भाइलाई मलाई प्रमिस गरेको थिएँ कि एउटा लग्जरी गाडी हाम्रो एसएसपीको थ्रुबाट भाइलाई म दिनेवाला छु भनेर हो। र लग्जरी गाडी तपाईँको एकदम करेन्ट मोडलको टप भेरिएन्टमा गाडी, एकदम लाइक सोरुमकै गाडी भन्दा पनि तपाईँले हुन्छ। त्यो यो गाडी मात्रै तपाईँको 7,000 कुदेको मात्रै गाडी हो, ब्रान्ड न्यू गाडी होइन। र आज मैले भाइलाई अब भाइ एउटा कस्टमर, अब मेरोबाट अब हाम्रो एसएसबीको थ्रुबाट कस्टमर पऱ्यो र मेरो आफ्नै भाइ होइन। र भाइलाई अब कस्तो लाग्यो, कस्तो एक्सपिरियन्स भयो कि अब एउटा भाइले मनले चाहेको गाडी पायो?
First of all thank you जनाउँछु एसएसपी मोटरलाई। यो गाडी मलाई एज एन के भन्नु, अब यो वर्षको न्यू मोडल गाडी मलाई खोजिदिनु भएकोमा। अब मेरै दाजु मेरो मामाकै छोरा हो र मेरो डिमान्ड थियो कि मलाई राम्रो गाडी चाहियो, राम्रो कन्डिसनको, अनि विदिन दसैँको भित्रमा, दसैँको अगाडि। र दाजुले त्यो चिज उसले प्रमिस पनि उसले आफ्नो राख्यो र मैले राम्रो प्राइसमा, राम्रो दाममा, राम्रो कन्डिसनमा गाडी राम्रो पाएँ। र यो थ्रुबाट दाजुहरूले अब लग्जरी सेगमेन्टमा पनि उनीहरू पस्नुभयो। आशा गर्छु अझै पनि राम्रो गाडी दिन्छ होला। नेक्स्ट मेरो टार्गेट छ गाडी ठुलो किन्नुको अझै। र कस्टमरहरूलाई पनि म दर्शकहरूलाई पनि यही भन्छु कि प्लिज ट्राई गर्नुहोस्। तपाईँको मेरो त एक्सपिरियन्स अब एज एन कस्टमर पनि राम्रो भयो, एज एन फ्यामिली पर्सन पनि राम्रो लाग्यो मलाई। र फ्युचरमा अझै राम्रो गाडी अझै किन्छु होला भन्ने आशा छ र दाजुले मलाई त्यो आशा पनि पुरा गरिदिनुहुन्छ होला मलाई लाग्छ। Thank you.
र अब मैले चाहिँ कस्तो भने अब गाडी अब यहाँ मात्रै होइन, मैले वेस्ट बङ्गालतिर पनि गाडी, भाइ मेरो जयगाउँको हो र मैले सिक्किममा मात्रै होइन, मैले अब मेरो भाइ अब जयगाउँमा छ होइन, भाइ यहीँबाट पासआउट हुनुभएको, भाइ फेरि हाई लेभलै, फेरि यहाँ लो लेभलको मान्छे। अब उहाँ चाहिँ आनन्दलोकको सिओ सर हो, यहाँ लड्तर मान्छे होइन मेरो भाइ फेरि। र त्यतिमा मेरो अर्को भाइ छ, अर्को भाइ यहाँ ब्लग बनाइरहेको छ कि, हामी यहाँ फ्यामिली छ हो।
हजुर हेलोस्।
अघि देखाउनु भएको सानो भाइ, ठुलो भाइ, र ठुलो भाइले मैले कति 1 इयर भयो होला है,
1.5 years।
1.5 भयो। भाइले मैले ग्रान्ड आइटेन दिएको थियो र भाइको पनि नेक्स्ट अब ठुलै भाइले उयो सोचिरहनु भएको छ र त्यो मैले पनि पुरा गर्नु पाऊँ हो।
हजुर हजुर, म पनि नेक्स्टमा i20 नभए अब अलिक अब अरू सेगमेन्टमा पनि हेर्दैछु र आशा गर्दछु अब एसएसपी मोटर्सले पहिला i10 राम्रो कन्डिसनमा दिएको थियो र त्यो कन्डिसनमा एसएसपी मोटर्स पनि खरै उत्रेको छ। त्यसरी अब म पनि चाहन्छु कि नेक्स्टमा अगर मैले i10 आँटेँ या त्योभन्दा अलिकति जस्तो कि आज भाइले क्रेटा लियो, यो सेगमेन्टमा अब म पनि हेर्छु कि अरू सेम तपाईँहरूले अब फेरि पनि अब एउटा हामी मतलब खोजिदिनु भयो भने त्यो कुरोलाई पनि अगर तपाईँहरूले पुरा गर्नु सक्यो भने चाहिँ म पनि यति धेरै खुसी हुन्छु। र आज म मेरो सानो भाइको लागि पनि धेरै खुसी छु, किनकि आजले भाइले भनेको जस्तै, खोजेको जस्तै र उसले चाहेको जस्तै तपाईँहरूले गाडी पूजाभन्दा अगाडि र डेड एन्डमा तपाईँहरूले निकालिदिनु भयो। सायद भोलिदेखिको अब तपाईँहरूको 9 बजको लागि मतलब तपाईँको नौदुर्गाको पूजाहरू पनि अब सायद सुरु हुँदैछन्, त्यसको बादमा तपाईँको सोरुमहरू पनि क्लोज हुन्छ। र त्योभन्दा अगाडि तपाईँहरूले यो डेड एन्डमा पनि तपाईँहरूले काम गरेर तपाईँहरूले लास्ट मोमेन्टमा पनि तपाईँहरूले अब खोजेर पनि तपाईँहरूले अब डेलिभरी दिनुभयो। यो कुरोलाई चाहिँ तपाईँहरूकोलाई म एप्रिसिएट गर्छु। र यसरी नै तपाईँहरू हाम्रो लागि मात्रै होइन, अरू पनि कस्टमर्सहरू जति पनि छ, तपाईँहरूको दर्शक छ, कस्टमर्सहरू छ, उहाँहरूको लागि पनि तपाईँले यसरी नै मतलब सेटिस्फ्याक्सन गरिदिनु भयो भने चाहिँ आशा गर्छु कि एसएसपी मोटर्स योभन्दा पनि अझै धेरै बढ्छन् भनेर।
र हाम्रो भाइले सेम कलर र मोडल के छ भाइले होइन, भाइको अलिक सोध्छु म, किन भाइले मलाई भनेको थियो र मलाई कलर र गाडी र के के भन्छ त्यसमा के छ भाइलाई, के के अब कस्तो लाग्यो? भाइको एउटा कलर थियो, मलाई यो कलर चाहिएको थियो, नम्बर थियो हो र करेन्ट मोडल थियो, त्यसमा चाहिँ अब भाइ के के सेटिस छ कि छैन?
अब
मैले त्यही अनुसारले मैले
दादाले मलाई VIP number दिलाएको छ। त्यो जुन कलर छ एक्स्ट्राअर्डिनरी कलर हो गाडीको, एमरल्ड ग्रिन हो यो कलर। यो क्रेटामा अलिकति डिफ्रेन्ट सेडमा आउँछ कलर। प्लस यो टप भेरिएन्ट हो, यसको माथि म्यानुअलमा छैन गाडी, एसएक्स अप्सनल टप मोडल हो, यसको माथि कुनै गाडी नै छैन।
र दादाले कम्ती चलाएको गाडी राम्रो नम्बर प्लेटमा राम्रो कलरमा मलाई दिलाएको छ। गाडीमा एउटा स्क्रैच छैन। गाडी is like I am buying in a like a new car. त्यो कन्डिसनमा दादा सोरुम कन्डिसनमा मलाई दिएको छ। फ्रेन्ड्स, धेरै धेरै धन्यवाद।
ल मेरो भाइले ल कङ्ग्रेचुलेसन। एउटा सेल्फी हान्नु न तिमी।
प्लिज आउनुहोस् एसएसपी अटोमा।